यहाँहरूलाई स्वागत छ। मलाई आशा छ यो लाइभ आयो होला। अलिकति नयाँ सिस्टमबाट मैले लाइभ गरिरहेको छु आज। अहिले नयाँ सिस्टम भन्नाले फेसबुकको आफ्नै लाइभ रहेछ। पहिला हामी योबाट मैले लाइभ गरेको थिइनँ अहिलेसम्म। पहिलोचोटि एकचोटि हामी श्रमिक सञ्जालको लाइभ गर्दाखेरि यहाँबाट लाइभ गरिन्थ्यो, अनि बिच बिचमा गयो कि बिच बिचमा गयो। त्यो कारणले गर्दाखेरि यो लाइभ यहाँहरूले हेर्न सक्नुहुन्छ। यति बेला हाम्रो एउटा पेज छ, अर्को एउटा page way to success consulting and training centre, त्यहाँबाट हेर्न सक्नुहुन्छ। RP Sirjan way to success जुन मेरो पर्सनल पेज हो, यहाँबाट यहाँले हेर्न सक्नुहुन्छ। साथै मेरो दुईवटा ग्रुप पनि छ, एउटा वे टु सक्सेस भन्ने एउटा ग्रुप छ, सफलताको बाटो, त्यो ग्रुपबाट हेर्न सक्नुहुन्छ। साथै career help by RP Sirjan, योबाट पनि यहाँले हेर्न सक्नुहुन्छ। यति ठाउँहरूमा हामी यति बेला छौँ। ओहो, हामी यति ठाउँमा छौँ। अब म पनि जान्न चाहन्छु तपाईँ चाहिँ कति ठाउँमा हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ, लेख्दै गर्नुहोला। यहाँहरूलाई एकदमै धेरै स्वागत छ। रेगुलर लाइभहरू जस्तै म श्रमिक सञ्जालमा हप्ताको 3 चोटि लाइभ हुन्छ, त्यो लाइभमा म आउने गर्छु। त्यसमा चाहिँ विषयवस्तुहरू एउटा स्पेसिफिक टपिक हुन्छन्, विशेष गरेर वैदेशिक रोजगारीमा रहनुभएका हाम्रा श्रमिक साथीहरूका लागि नै डेडिकेटेड र उहाँहरूको लागि मात्रै भनेर स्पेसल्ली त्यो प्रोग्राम हामीले रेडी गरेका हौँ। हाम्रो श्रमिक सञ्जालको एउटा ग्रुपले त्यो रेडी गरेको, त्यसैले श्रमिक सञ्जालबाट त्यसलाई हामी प्रसारण गर्ने गर्छौँ। एउटा अर्को जुन छ, म कहिलेकाहीँ अरू अरू ठाउँहरूमा कुराकानी गर्ने गर्छु, अरू अरू ठाउँहरूमा इन्टरभ्यूहरू दिने गर्छु। त्यो बेलामा मैले पेजमा सेयर गर्ने कुरा एउटा स्पेसिफिक टपिकमा हुन सक्छन्, उहाँहरूसँगको कुराकानीहरू हुन सक्छन्। तर यो लाइभ जुन छ मैले मेरो पेजमा हरेक बुधबार धेरै वर्षदेखि 2016देखि गर्दै आएको थिएँ, तर बिचमा आएर अन्त अन्त बिजी भएको कारणले गर्दा त्यो बन्द भयो भन्नाले सकिएन, लाइभ कन्टिन्यू गर्न सकिनँ, त्यसको लागि सरी। र म कोसिस गर्दैछु हप्ताको कुनै एउटा दिन तपाईँहरूसँग यसरी नै अलग अलग विषयमा कुराकानी गर्नको लागि आउन सकियोस् भनेर। मेरो साउन्ड कस्तो आइरहेको छ हेर्नु होला। यसमा तपाईँहरूका क्वेसन पनि मैले समेट्नु छु, तपाईँहरूका क्वेसनका एन्सर दिनु छु। तपाईँहरूका जस्तै अहिले पनि इनबक्समा मेसेज आउँछ, मैले श्रमिक सञ्जालमा लाइभ गरिरहेको हुन्छु, मेरो पेज खोज्नुहुन्छ, अथवा मैले फेसबुकमा युट्युबमा लाइभ गरिरहेको हुन्छु, युट्युबमा भिडियोहरू हालिरहेको हुन्छु, युट्युबको भिडियोसँग रिलेटेड इनबक्समा गर्नुहुन्छ। एकचोटिमा एकै दिनमा 40-50वटा मेसेज जति इनबक्समा आउँछन्। हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले इनबक्समा कति रिप्लाई गरिदिनुहुन्छ, कति मलाई सोध्नुहुन्छ, मैले रिप्लाई गरिदिन्छु, र पनि कहिलेकाहीँ पुग्दैन त्यतिले। त्यसैले तपाईँका केही क्वेसन छन् भने तपाईँले यहाँ सोध्न सक्नुहुन्छ। आज म थोरै केही विषयहरूमा अलिकति कुराकानी गर्छु, तपाईँहरू जोडिँदै गर्नुहोला, सेयर गर्नुहोला धेरैभन्दा धेरै साथीहरूलाई, धेरैभन्दा धेरै ठाउँमा तपाईँले जति ठाउँमा तपाईँले सेयर गर्नुहुन्छ त्यस्तो भयो भने हाम्रो धेरै रिच हुन्छ अथवा धेरै साथीसम्म समक्ष पुग्छ। जब धेरै साथीहरूले हेर्नुहुन्छ, धेरै साथीहरूको सहभागिता हुन्छ, त्यसपछि हामीलाई पनि रमाइलो लाग्छ। धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई thank you so much. तपाईँहरूले नमस्कार नमस्कार लेख्नु भएको छ, जो जो साथीहरू धन्यवाद छ यहाँलाई। अब हामी आज के कुरा हुन्छन् भन्ने विषयमा थोरै म आज अलिकति अलग अलग विषयमा कुराकानी गर्दैछु। एउटा त स्पेसली वैदेशिक रोजगारीमा हामी छौँ भने धेरै लामो समय बस्दिनँ, म्याक्सिमम् आधा घन्टाको कोसिस छ मेरो, आधा घन्टाभन्दा बढी बस्दिनँ। त्यो समयमा तपाईँको क्वेसन आयो भने डेफिनेटली पनि लिनेछु। वैदेशिक रोजगारीमा रहेका हामीहरू एउटा छौँ, हामीलाई आफ्ना आफ्ना समस्याहरू डेफिनेटली छन् नै। त्योमध्ये घर फर्किनको लागि रेडी भएर बस्नुभएका अथवा घर फर्किन चाहनुहुने हजारौँ साथीहरूमध्ये लगभग 20,000 भन्दा धेरै साथीहरू फर्किसक्नु भएको छ र केही साथी फर्किने क्रममा हुनुहुन्छ। कतिलाई त एम्बेसीको फर्म भर्नुपर्छ भन्ने थाहा नै थिएन, भर्खर आएर थाहा हुँदैछ। त्यो कारणले गर्दा उहाँहरू बिस्तारै फर्म भर्नु होला। अब नाम आएको छैन, कति अप्ठ्यारोमा हुनुहुन्छ, खैर आफ्नो आफ्नो ठिक छ। यसै क्रममा जुलाई 12 तारिकभन्दा पछिको कुनै स्केड्युल नआएको कारणले गर्दा जुलाई 12 भन्दा पछि बन्द हुने हो कि भन्ने कुरा चलेको छ। बन्द भन्नाले केही समयको लागि स्थगित भनेर कुरा उठाइएको छ, कुरा आएको छ। र किन स्थगित त भन्दा अब एकचोटि लेखाजोखा गर्ने भन्ने कुरा छ। जस्तै क्वारेन्टिन्सका अवस्थाहरू के छन्, क्वारेन्टिनबाट आफ्नो गाउँसम्म जाँदाखेरिको अवस्था के भयो, गाउँको क्वारेन्टिनको अवस्था के छ लगायत यस्ता धेरै चिजहरूमा एनालाइसिस गर्ने त्यो भएको कारणले गर्दा केही समयको लागि स्थगित गरिएको हो भनेर भनिएको छ भन्ने चाहिँ साझा सवालले पनि एउटा न्युज दिएको थियो। त्यसैले अब त्योभन्दा पछिका स्केड्युल पनि कुनै नआएको। र मलेसियाको कुराकानी गर्ने भने मलेसियामा 12 तारिकमा हिमालयन एयरलाइन्सको अहिले पहिलाको जुन स्केड्युल थियो त्यसभन्दा प्लस एउटा थपेको एयरलाइन एउटा फ्लाइट त्यो हुने भएको छ। यसको मतलब अर्को एउटा जानकारी पनि के भयो भने कुवेतमा 11 तारिकको लागि काटिएको टिकटको पैसा नै फिर्ता गरियो। भन्नुको मतलब रिटर्न पैसा रिटर्न हातमा आइसकेको पैसा रिटर्नै गर्नु भनेको मतलब अब यो क्यान्सल हुन्छ भन्ने नै हो। यो एउटा सानो जानकारी भयो। अर्को धेरै साथीहरू जो दुबईमा हुनुहुन्छ, दुबईबाट मलाई सोध्नुहुन्छ, हामीलाई सोध्नुहुन्छ, भिजा क्यान्सल भएको खण्डमा के भिजा एमनेस्टी पाएको भनेको कस्तो, यस्ता यस्ता चिजहरूमा।
भिजा क्यान्सल भएको खण्डमा मार्च 1 तारिकभन्दा पहिला भिजा क्यान्सल भयो, तपाईँहरू पनि क्वेसन सोध्न सक्नुहुन्छ। म अरू पनि विषयमा कुरा उठाउनेछु, जस्तै पिआई नेटवर्कको बारेमा नि यहाँले क्वेसन सोध्नुहुन्छ धेरै साथीहरूले, जसले पिआई नेटवर्क इन्स्टल गर्नुभयो भने 3टा भिडियो बनाएँ त्यसको बारेमा, क्रिप्टो करेन्सीको बारेमा, त्यो पनि तपाईँले सोध्न सक्नुहुन्छ। यसमा म वे टु सक्सेसमा समेटिने सबै चिजहरूलाई समेट्ने कोसिस गर्छु, हुनसक्छ सबैको इन्ट्रेस्ट नहोला र अरू ठाउँमा मैले बोल्ने, अरू ठाउँमा गर्ने लाइभहरू सम्बन्धित निकायहरूको लागि पनि हुन्छन्, तर यहाँनिर सम्बन्धित निकायको लागि यो लाइभ हुँदैन। यहाँको लाइभ तपाईँ हाम्रो लागि हुन्छ, जसले हेरिरहेका छौँ तपाईँलाई नै भन्छु मैले, तपाईँ हाम्रै साथीहरूसँग सेयर गर्छु, किनभने मलाई पर्सनल्ली के लाग्छ भने जो संसार बदल्नु छ भने सुरुवात हामीबाट गर्नुपर्छ। यो मेरो मात्रै होइन, यो सायद विकासानन्दको पनि भनाइ हो, डाक्टर योगी विकासानन्द उहाँले पनि त्यसै भन्नुहुन्छ। त्यसो त त्यो रियालिटी पनि हो। यदि हामीले हाम्रो हेर्ने नजरिया कस्तो छ त्यही हिसाबले हाम्रो कसरी हेर्छौँ, एउटै चिजलाई दुई तिन तरिकाले हामीले हेर्न सक्छौँ नि त। त्यही भएर हाम्रो नजर, हाम्रो हेर्ने दृष्टिकोण पनि बदल्नुपर्छ। त्यो कारणले त्यो दृष्टिकोण बदल्नको लागि के गर्नुपर्छ, हामी बदलिनुपर्छ। हो, यो लाइभमा यो जुन आरपी सिर्जनबाट आउने जो पर्सनल एउटा फेसबुक लाइभ छ, यसमा चाहिँ मैले तिनै कुराहरू गर्छु। हामी कसरी बदल्न सक्छौँ, हामी कसरी प्रोग्रेस गर्न सक्छौँ, हामी कसरी अगाडि बढ्न सक्छौँ। डेफिनेटली पनि संसारमा हामी म अगाडि बढेँ भने, तपाईँ अगाडि बढ्नुभयो भने, अर्को साथी अगाडि बढ्नुभयो भने संसार समाज अगाडि बढ्छ, समाज अगाडि बढेपछि देश अगाडि बढ्छ, देश अगाडि बढेपछि संसार अगाडि बढ्छ, होइन? अब समस्या छन् सबैका, डेफिनेटली पेन्डामिक छ, सबैले एउटा कोभिड-19 को कारणले गर्दा दुःख पाएकै छौँ। बिस्तारै बिस्तारै त्यो पनि कम्ती लाग्न थाल्यो। अब जुन सुरु सुरुमा जुन एउटा डर लाग्थ्यो त्यो अलिक कम्ती लाग्छ, र पनि आर्थिक कुराहरूदेखि लिएर धेरै चिजहरू धेरै साथीले जब पनि गुमाउनु भएको छ होला। त्यो अवस्थामा पनि डराउनु पर्ने, आत्तिनु पर्ने भन्नभन्दा पनि आफूलाई सम्हालेर अब अगाडि कसरी बढ्ने त, म योभन्दा अगाडि कसरी बढ्न सक्छु भन्नेतिर सोच्नुपर्छ जसले मलाई लाग्छ। त्यो कारणले गर्दा नि अरू चिजहरू पनि म समेट्छु। इन्सुरेन्सको बारेमा पनि तपाईँका केही क्वेसन छन् भने सोध्न सक्नुहुन्छ, मलाई आइडिया भएसम्म म गर्नेछु। गणेश किरण जी लेख्नुहुन्छ, उहाँले क्वेसन सोध्नु भएको छ, सर नमस्कार। ओके, म हेर्दैछु एकैछिन। सर नमस्कार, जीवन कोइराला सायद अब पनि फर्किन पाइएन भने जागिर जाने भयो है सरकार हो भनेर सोध्नु भएको छ जीवनजी। सायद नेपालबाट उहाँ युए फर्किने सोचमा हुनुहुन्छ होला। धेरै साथीहरूलाई त्यो डेफिनेटली पनि लाग्छ। अस्ति भर्खर हिजोको मैले एउटा हेर्दै थिएँ, एउटा फ्लाइट स्केड्युल हेर्दै थिएँ एयरपोर्टको। त्यो हेर्दाखेरि त्यहाँनिर नेपाल एयरलाइन्सले 55जना मान्छे लिएर नेपालबाट युए उडेको भन्ने सुनियो, देखियो। त्यसो त एउटा ट्राभलले आफ्नो विज्ञापन पनि राखेको थियो 8, 10 र 11 तारिकमा उड्ने मान्छेहरूको लागि भनेर, सायद त्यो सायदमा उहाँ पनि जानुभयो होला। अब हामी के आशा गरौँ भने दुबईको कन्डिसन लगभग नर्मल हुन थालिसक्यो। मलेसियामा अहिले कोरोना भाइरसको सङ्क्रमण दिनमा 4-5 जना, 6-7 जना छन् होइन। अब त्यो त्यस्तै हिसाबले छ। अरू कन्ट्रीहरूमा पनि अब साउदी अरेबियाको कन्डिसन चाहिँ अहिले पनि 2000 3000 कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ। अरू कन्ट्रीहरूमा लगभग घट्दो क्रममा छ, कतारमा पनि घट्दो क्रममा छ, कुवेतमा खासै घट्दो क्रममा देखिएन, तर युएमा धेरै नै घट्दो क्रममा छ। युएमा घट्दो क्रममा भए पनि नभए पनि भिजा ओपन भइसक्यो। तपाईँ टुरिस्ट एज अ टुरिस्ट घुम्नको लागि पनि जान, टुरिस्ट भिजा निकालेर जान चाहनुहुन्छ भने युए तपाईँ जान आउन सक्नुहुन्छ, नो प्रब्लम। भनेपछि यस्तो कन्डिसनमा तर अब हाम्रो कहाँनिर अड्कियो भने यहाँनिर फ्लाइ नै भएन भने कता जाने कुरो भएन। त्यो भएर अब हामी के वेट गरौँ भने नेक्स्ट फ्लाइटको लागि वेट गरौँ। जब 12 तारिकभन्दा पछाडि पनि केही जब एक हप्ता रोकिएला, 15 दिन रोकिएला या 10 दिन रोकिएला, 2-3 दिन रोकिएला, त्यसपछि त फेरि सुरु हुन्छ नि त फ्लाइट। त्यो फ्लाइट सुरु भइसकेपछि आइसिएको फर्म भर्ने, जिडिआरएफएको फर्म भर्ने भन्ने कुरा छ। अर्को एउटा जानकारी पनि साथीहरूलाई छ होला, सायद युएमा फर्किँदै गर्दाखेरि टुरिस्ट भिजाभन्दा बाहेक जो फर्किनुहुन्छ, अब त्यो चेन्ज हुन्छ है, फेरि चेन्ज हुनसक्छ, किनभने त्यो ऱ्यान्डमली एकदमै यो सबै सिचुएसनले आएको चिज एकदम चाँडो चेन्ज हुनसक्छ। त्यो भएर यदि तपाईँहरूले त्यो सोचिरहनु भएको छ आइसिएको फर्म भर्ने हो भने जिडिआरएफएको फर्म दुबईमा जाने मान्छेले भर्ने, त्योभन्दा बाहिर जस्तै अबुधाबीमा जाने मान्छेहरूले चाहिँ आइसिए भर्ने भन्ने कुरा थियो, आइसिएको फर्म। अब आइसिएको फर्म भर्नको लागि युएमा, आइसिएको फर्म भर्नलाई युएमा कोही आफन्त हुनुपर्छ। आफन्त मतलब को को आफन्त, आमा बुवा दाजुभाइ पनि होइन, श्रीमान श्रीमती छोराछोरी त्यति छ, 5-6 वटा कतिवटा छ जो नाता, त्यो उहाँहरूमध्ये कोही छ भने उहाँको नाम र उहाँको इमिरेट्स आइडी हालेपछि मात्रै बल्ल उसले अप्रुभ गर्छ अथवा नेक्स्ट स्टेपमा जान पाइन्छ। यो कन्डिसनमा तपाईँ दुबईको फ्लाइ गरेर अब अबुधाबी पनि जाने भने त दुबईबाट अबुधाबीमा जानु पनि अहिले अप्ठ्यारो भयो होइन, र पनि होइन भने दुबईकै जिडिआरएफको फर्म भरेर रेडी राख्न सक्नुहुन्छ, होइन भने अहिलेलाई फर्म भर्नुपर्छ जस्तो छैन।
नआत्तिनु होला जीवनजी, तपाईँ जस्ता धेरै साथीहरू डेफिनेटली हुनुहुन्छ, उहाँहरूलाई मेरो सल्लाह, पर्सनल सल्लाह चाहिँ के रहन्छ भने अलिकति समय अझै नआत्तियौँ, अलिकति समय वेट गरौँ। अब नेक्स्ट फ्लाइट जब सुरु हुन्छ त्यति बेलासम्म हुनसक्छ त्यो फर्महरू भर्ने क्रम कि त इजी होला, होइन भने त्यो बन्द होला, फर्म नभरिकनै जान सकिएला। अब युए गइसकेपछि, युए आइसकेपछि पनि केही प्रोसिडरहरू छन् डेफिनेटली नै, त्यो चाहिँ मान्नु नै पर्ने हुन्छ। कमल मन्त्र लेख्नुहुन्छ, महात्रा लेख्नुहुन्छ, उहाँले क्राउड वानको बारेमा भनिदिनु भन्नुभएको छ। मलाई क्राउड वानको बारेमा मैले पुरै 100% स्टडी गरेको चाहिँ छैन, मलाई धेरै साथीहरूले क्वेसन सोध्नु भएको छ, यसको बारेमा म स्टडी गर्दैछु। मैले पिआई नेटवर्कको बारेमा धेरै साथीहरूले पठाएको भएर स्टडी गरेर त्यसको बारेमा भिडियो पनि बनाएँ। युट्युबमा 3टा भिडियो छ पिआई नेटवर्क के हो, र यहाँ पनि तपाईँहरू सुन्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला पिआई नेटवर्क भनेको के हो, यो किन यो राम्रो हो कि होइन कि लिगल हो कि इलिगल हो कि गर्न सकिन्छ कि सकिँदैन, त्यो विषयमा म यहाँसँग सेयर गर्नेछु डेफिनेटली। अरू पनि जस्तै अब नेटवर्क मार्केटिङका कुराहरू भयो, यिनीहरू फेरि नेटवर्क मार्केटिङ होइन, यो कस्तो भने नेटवर्किङ हो कि। बिल गेट्स के भन्छन्, जसको सबैभन्दा ठुलो नेटवर्क छ उसैसँग उसको त्यही उसको नेटवर्थ हो। जस्तै अहिले हेर्नुहोस्, मेरो नेटवर्क छ, तपाईँहरू मेरो नेटवर्कमा हुनुहुन्छ, यो मेरो सम्पत्ति हो। फर इक्जाम्पल एकदम सामान्य तरिकाले हेर्दाखेरि तपाईँहरूसँग अनेस्टली कुरा गर्छु म, तपाईँलाई के लाग्छ कुनै चिज मैले बेच्न खोजेँ, तपाईँलाई बेच्न होइन मतलब कुनै चिज मसँग छ, यस्तो सर्भिस छ र तपाईँले त्यो सर्भिस लिन खोजिरहनु भएको छ र त्यही सेम सर्भिस अर्कोसँग पनि छ। जस्तै फर इक्जाम्पल हामी दुबईको पुलिस रिपोर्ट बनाउँछौँ, धेरै जसोलाई नेपालमा दुबई काम गरेर फर्किनु भएका धेरै मान्छेहरूलाई डिबी परेको छ अहिले, उहाँले फोन गर्नुहुन्छ डिबीको लागि, डिबी परेको मान्छेलाई पुलिस रिपोर्ट चाहियो अमेरिका जानुको लागि अथवा अरू कुनै कन्ट्रीहरूको लागि, युरोपियन कन्ट्रीमा जानलाई डेफिनेटली 10 वर्षसम्मको हिस्ट्री चाहिन्छ, कतिपय कन्ट्रीलाई 5 वर्षको हिस्ट्री चाहिन्छ, तिनीहरूलाई पुलिस रिपोर्ट चाहिन्छ। दुबईमा बसेको मान्छेले नेपालबाट पुलिस रिपोर्ट निकाल्न त्यति इजी छैन, हामी निकालेर दिन्छौँ। अब यहीँनिर तपाईँ अरूसँग सोध्नुभयो अथवा प्रोसेस हेर्नुभयो भने एम्बेसीमा जाने, छाप लगाउनेदेखि लिएर धेरै चिजहरू हुन्छ, त्यो नगरिकन अनलाइनबाट मगाउन सकिन्छ, तर इमिरेट्स आइडी चाहिँ हुनु पर्यो। भन्न खोजेको अर्कोसँग पनि मानौँ त्यो सर्भिस छ, हामीसँग पनि त्यो सर्भिस छ भने एउटा आरपी सिर्जन भन्ने चिनिया मान्छे हो, यो मान्छेले ठगेर चाहिँ पक्का भाग्दैन भनेर तपाईँले के गर्नुहुन्छ, त्यो सर्भिस मलाई दिनुहुन्छ अथवा हाम्रो अफिसलाई दिनुहुन्छ, मसँग एसोसिएट भएका अरू मान्छेलाई दिनुहुन्छ। यसको मतलब के हो भने यो मेरो नेटवर्क हो, त्यही नेटवर्कले जन्माएको के भयो, नेटवर्क भयो। त्यो कारणले गर्दाखेरि नेटवर्क नै नेटवर्क हो। त्यसैले नेटवर्क मार्केटिङ नराम्रो राम्रो भन्दा पनि अर्को एउटा कुरा मान्छेलाई बेच्न डर लाग्ने भाव भएर पनि नेटवर्क मार्केटिङमा मान्छेहरू डराउने हो। जस्तै नेटवर्क मार्केटिङको कुरा गर्ने के गर्नुहुन्छ भने बेच्नुपर्छ त्यहाँनिर त होइन, मान्छे बनाउनु पऱ्यो, ए मान्छे बनाउने काम भन्ने हुन्छ होइन। कति साथीहरू साथ नेटवर्क मार्केटिङ हेर्दै हुनुहुन्छ होला, नेटवर्क मार्केटिङका साथीहरू, उहाँहरूलाई अलिक त्यस्तो पनि लाग्छ होला डेफिनेट। र कतिपयले डेली, अनि अर्को भनेको जुन नेटवर्क मार्केटिङ गर्ने मान्छेहरू पनि त्यस्तै हुन्छन् कि इरिटेसन लाउने, ठिकै छ म बुझ्दिनँ, मलाई चाहिँदैन भनेर नि फेरि फोन गरेर फेरि मेसेज गरेर चाहिँ फेरि वाट्सएप गरेर चाहिँ हैरान पार्ने, त्यहीसँग रिलेटेड लिङ्क पठाएर हैरान पार्ने, त्यसो गर्दाखेरि पनि इरिटेसन हुने हो। तर राम्रोसँग बुझ्यो भने संसारमा नराम्रो राम्रो भन्ने केही हुँदैन, धेरै राम्रो एक्सट्रिमली राम्रो पनि केही छैन, खत्तमै पनि केही छैन। खैर ठिकै छ, गफ गर्न थालेपछि के के गरिन्छ, गफ कहाँ पुग्छ। सर नमस्कार, इन्डियाले चाह्यो भने एयर रुट बन्द गर्न मिल्छ, त्यसको विकल्प के छ नेपालसँग भनेर सोध्नु भएको छ। अब गणेशजी मलाई जहाँसम्म लाग्छ विकल्प के होला, कताबाट आउने, अब यसो म्याप हेऱ्यो भने कहाँ कुन देशकोबाट आउँदाखेरि इन्डियाले चाह्यो भने गर्छ, तर नगर्ला, इन्टरनेसनली रूपमा पनि त्यस्तो त गर्नु भएन होइन। यताबाट पाकिस्तानतिर अनि उता भुटान बङ्गलादेशतिर, बङ्गलादेशबाट उताबाट घुमेर चाइनातिर, चाइनाको रुटबाट आउला, त्यस्तो रुट बन्ला, त्यस्तो भइ नै हाल्यो कन्डिसनमा भने। किन भन्दा अरू कुरा छोडिदिनु न, अब मानौँ फर इक्जाम्पल तपाईँ सायद कतारको कुराकानी गर्ने हो भने कतार एयरवेजले कतारको जुन ब्यान गर्यो, कतारको विभिन्न देशहरूले आफ्नै गल्फका कन्ट्रीहरूले जिसिसी कन्ट्रीहरूले उसलाई ब्यान गरे, त्यसपछि उसको एयरलाइन्स कता कताबाट उड्यो होइन, उता कुवेतको उता दुबई माथिबाट युए माथिबाट उड्ने उडान कुवेततिरबाट कुवेतको बाटो हुँदै हुँदै उड्यो भनेपछि रेसी पक्कै पनि केही विकल्पहरू त देखिन्छन् नै, तर सायद मलाई लाग्छ त्यस्तो बन्द नै चाहिँ नगर्ला है। ओके, अरू पनि तपाईँका केही क्वेसन छन्, अरू पनि यहाँले सोध्न सक्नुहुन्छ। युवराज लुइटेल लेख्नुहुन्छ, नमस्कार जुलाई बन्द हो र भनेर लेख्नु भएको छ। बन्द भन्नाले केही समयको लागि स्थगित गरिएको हो भनेर भन्ने कुरा आएको छ। र यसै क्रममा रचना राई लेख्नुहुन्छ, हेलो सर, युएबाट नेपाल जानु के गर्नुपर्छ, नेपालको चाहिँ के एयरपोर्ट कहिले ओपन हुन्छ भन्नुभएको छ। रेगुलर फ्लाइट ओपन त कहिले हुन्छ अब आइडिया नै भएन, कसैलाई पनि आइडिया छैन। त्यो जसले खोल्ने भनेर भन्छ, जस्तै एयरपोर्टमै बसेको मान्छे होस् अथवा को भन्ने, कसैलाई पनि आइडिया छैन, कहिले सिचुएसन कस्तो हुन्छ त्यो हिसाबले होला। नेपाल युएबाट नेपाल फर्किनको लागि अहिलेको कन्डिसनमा प्रोसेस भनेको पहिला त युएको एम्बेसीमा एउटा फारम छ, त्यो फारम भर्नुपर्छ। त्यो फारम भरिसकेपछि तपाईँलाई युए एम्बेसीले नाम निकाल्छ। अस्ति भर्खर एकचोटि 4100 सायद त्यतिजनाको नाम निकाल्यो। सेकेन्ड चरणमा 15,305 जनाको नाम निकाल्यो। त्योभन्दा पहिला एयरलाइन्स अनुसार नाम निकालेको थियो। भन्नाले नाम निकाल्छ नेपालले एम्बेसीले, जुनसुकै देशमा होस्। नाम निकालिसकेपछि अनि एयरलाइन्सले तपाईँ एयरलाइन्समा तपाईँले टिकट काट्न सक्नुहुन्छ। अलग अलग कन्ट्रीमा अलग अलग छ। युएकै कुराकानी गर्दा तपाईँले टिकट काट्न सक्नुहुन्छ अनि टिकट काटेर फर्किन सक्नुहुन्छ। अहिलेको कन्डिसन त्यस्तो थियो। अब रेगुलरको कुराकानी गर्ने हो भने अझै केही समय 1-2 महिना 3 महिना हुनसक्छ, वेट गर्नुपर्ने हुनसक्छ। र अहिलेको कन्डिसनमा सकभर राम्रै छ, चलिरहेको छ, जब गएको छैन, तपाईँले काम गरिरहनु भएको छ, जस्ट छुट्टीमा नेपाल जान मात्रै मन लागेको अहिलेको टाइममा हो भने यो टाइममा ट्राभल सकभर नगर्दा राम्रो, किनभने सबभन्दा धेरै रिस्क एक हिसाबले ट्राभलिङमै हुने भएको कारणले गर्दा। जस्तै कस्तो हुन्छ भने एयरपोर्टमा त हामी डिस्टेन्स राख्छौँ, डिस्टेन्स राखे पनि अस्ति भर्खर डब्लुएचओले एउटा नयाँ तथ्य भन्नाले उसले सार्वजनिक गर्यो, तथ्य चाहिँ पहिले पनि आइरहेको थियो, हावामा पनि बस्छ कीटाणु कोरोना भाइरसको भनेर। जस्तै फर इक्जाम्पल म यहाँ खडा छु, मेरो पछाडि अर्को एकजना साथी हुनुहुन्छ, मलाई कोरोना छ, मैले हावा सास फेरिरहेको छु, म त मास्क लगाइरहेको हुन्छु, त्यही पनि मास्क खोलौँला अथवा बाहिर निस्कला केही होला, अनि मेरो पछाडि हुनुभएको साथी ठ्याक्क मेरो ठाउँमा आइपुग्नु भयो, म अगाडि गएँ, अनि उहाँको मुखमा इनकेस मेरो बाहिर हावामा भएको भाइरस उहाँको मुखमा छिर्न सक्ने भएको कारणले गर्दा यो लाइन लाग्ने चिजहरू यस्ता यस्ता धेरै चिजहरू हुन्छ। अझ एयरपोर्टमा त धेरै ठाउँमा लाइन लाग्नु पर्यो। त्यो भएर अलिकति जस्तै अब एयरलाइन्समै पनि तपाईँ अन्तत बरु अलिक डिस्टेन्स राखौँ भन्यो भने मिल्छ। अब सार्वजनिक बसहरूले पनि डिस्टेन्स मेन्टेन गर्ने भन्ने कुरा हुन्छ ठाउँ ठाउँमा। अब एयरलाइन्समा त तिनवटा सिट हुन्छ, कचुङ कुचुङ राख्नै पर्यो, त्यो राखेन नराखे त हुँदै भएन होइन। त्यो तिनवटाको सिटमा दुईजना राखेर त्यो त ठुलो बनाएर नै एयरलाइन्सहरूले लिएर हिँड्दैन, उनीहरूको खर्च पनि पुग्दैन, जति धेरै टिकटको पैसा लिए पनि सायद होला होइन। त्यो भएर सायद आशा गरौँ 1-2 महिनामा खुल्ला भन्ने हामी आशा गर्न सक्छौँ। अब चाहिँ पहिला त कहिले लाग्छ कहिले लाग्छ कति लाग्छ भन्ने सोच्ने, मेरो पर्सनल धारणा के छ भने अब 1-2 महिनामा म्याक्सिमम् खुल्ला। धेरै कन्ट्रीहरूले बिस्तारै सुरु गर्दैछन्, अब यस्तै रहेछ भन्ने भयो, बस्ने कसरी भन्ने थाहा भयो धेरैलाई, त्यसपछि अब चाँडै नै होला। धेरै साथीहरू क्वेसन गराउनु भएको छ, तपाईँले नमस्कार लेख्नु भएको छ, जो जो साथीले नमस्कार लेख्नु भएको छ उहाँलाई thank you so much. यो कार्यक्रमको बारेमा बताउँ, कार्यक्रम O to success consulting and training सेन्टरले हामीलाई यसलाई सपोर्ट गरेको हुन्छ। O to success consulting and training सेन्टरको म को-फाउन्डर हुँ। हामीले तपाईँलाई यदि प्रोफेसनल बायोडाटा चाहिएको खण्डमा अनलाइनकै थ्रुबाट पनि प्रोभाइड गराउन सक्छ यसले। प्रोफेसनल बायोडाटा भन्नाले जस्तै तपाईँ हामी भनेको एउटा प्रडक्ट हो, एउटा प्रडक्ट कसैलाई बेच्नु पऱ्यो भने सबभन्दा पहिला उसको ब्रोसर देखाउँछौँ हामी। हेर्नुहोस् यो ब्रोसर यस्तो छ होइन, यो यो चिज राम्रो छ, यसमा यो यो चिज मिसिएको छ, यो यस्तो यस्तो मान्छेले खान हुन्छ, खाने चिज हो भने, अथवा यस्तो यस्तो मान्छेले लाउँदाखेरि राम्रो देखिन्छ हुनसक्छ। एउटा ब्रोसरको बारेमा केही कुराहरू लेखिन्छ होइन। सामान्यतः एउटा फ्रिज होस् अथवा वासिङ मेसिन होस्, ल्यापटप होस्, मोबाइल होस्, जेसुकै होस्, तपाईँ हामी किन्न गयौँ भने पहिला ब्रोसर हेर्छौँ अथवा पढ्छौँ होला कतै अनलाइनमा त्यसको रिभ्यूहरू, त्यसपछि हामी जान्छौँ। त्यस्तै हाम्रो सिभी भनेको बायोडाटा भनेको हाम्रो लागि त्यस्तै ब्रोसर हो। जब हामी कसैलाई बायोडाटा पठाउँछौँ, बायोडाटा पठाइसकेपछि उसले हाम्रो बारेमा पढ्छ, उसले हाम्रो बारेमा बुझ्छ, यो कस्तो मान्छे हो, कहाँ कहाँ काम गर्यो, के के काम गर्यो, के के गर्न सक्छ, यो मान्छे मेरो अर्गनाइजेसनको लागि फिट छ कि छैन, त्यो सबै बुझिसकेपछि बल्ल हामीलाई फोन गर्ला अथवा इन्टरभ्यूको लागि बोलाउला। त्यसैले फर्स्ट स्टेप हो बायोडाटा। बायोडाटा एकदम साइनिङ हुनु, राम्रो हुनु जरुरी छ। यो म लामो समयदेखि फिल गरेको कुरा हो, त्यसैले एउटा त्यो सर्भिस दिन्छौँ। अर्को पुलिस रिपोर्ट, यदि यहाँहरू विदेशमा हुनुहुन्छ र नेपालको कुनै पनि टाइममा चाहियो भने विदेशबाट तपाईँले अर्डर गर्न सक्नुहुन्छ। नेपालको पुलिस रिपोर्ट तपाईँले आफै पनि अप्लाई गर्न सक्नुहुन्छ, तर अप्लाई गर्न सपोर्ट चाहियो भने पाउनुहुने भयो नेपालको, अथवा तपाईँ दुबईको पुलिस रिपोर्ट निकाल्न चाहनुहुन्छ भने पनि सपोर्ट लिन सक्नुहुन्छ। अर्को तपाईँ कुनै लाइफ इन्सुरेन्स प्लान खरिद्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ भने हामीसँग तिनवटा लाइफ इन्सुरेन्स कम्पनीहरूसँग एसोसिएट गरेर लाइफ इन्सुरेन्सका प्लानहरू तपाईँलाई फिट हुने प्लान कुन हुनसक्छ त्यो तपाईँले लिन सक्नुहुन्छ। लाइफ इन्सुरेन्स भनेको एउटा यस्तो चिज हो जुन सेभिङ पर्पोजको लागि पनि र रिस्क कभरेजको लागि पनि हुन्छ। र अर्को एउटा चिज म भन्न चाहन्छु, कहिलेकाहीँ चाहिँ लाइफ इन्सुरेन्स गर्दाखेरि, जस्तै लाइफ इन्सुरेन्स हामीले बेच्यौँ भने हाम्रो अर्गनाइजेसनले बेच्दाखेरि, ओ टु सक्सेसले बेच्दाखेरि फाइदा हुन्छ, कमिसन आउँछ त्यसको होइन। त्यसो भएर लाइफ इन्सुरेन्समा नर्मल्ली टर्म लाइफ इन्सुरेन्सको कुरा गर्दैनन् एजेन्टहरू भनेर धेरैले कुराकानी गर्ने गर्छन्, तर म भन्दिनँ, टर्म लाइफ इन्सुरेन्स गर्नुभयो भने अझै बेटर हुन्छ नर्मलभन्दा। तर त्यसले एजेन्टलाई कुनै फाइदा हुँदैन, तपाईँलाई त्यो गराएर हाम्रो अफिसलाई फाइदा हुँदैन, तर तपाईँलाई फाइदा हुन्छ। तर यदि तपाईँले अरू पैसा खेलाउन सक्नुहुन्छ भने, फर इक्जाम्पल तपाईँ कुनै बिजनेस गरिरहनु भएको छ भने तपाईँले अर्को लाइफ इन्सुरेन्सभन्दा नर्मल लाइफ इन्सुरेन्स इन्डोमेन्ट प्लानहरूभन्दा तपाईँले टर्म लाइफ इन्सुरेन्स लिँदा राम्रो हुन्छ, किनभने पैसा खेल जुन आफ्नो लाइफको रिस्क कभरेज चाहिँ भयो, तर जुन पैसा तपाईँले लाउनुहुन्छ त्यो अन्त लाग्यो भने पनि रिटर्न आउँछ। जस्तै तपाईँ सेयरमा हाल्न सक्नुहुन्छ, अरू बिजनेस गर्न सक्नुहुन्छ होइन, सेयरमा पनि आइडिया हुनु पऱ्यो, यो सबै चिज। तर यदि तपाईँहरूसँग त्यो आइडिया छैन, सेयरको पनि आइडिया छैन, आफ्नो बिजनेस पनि छैन, आफू रेगुलर जब गर्ने जब होल्डर हो र अझै यतिसम्म कि विदेशमा छु, म त विदेशमा छु भने त त्यो समयमा हामीले पैसा खेलाउने हामीसँग टाइम हुँदैन, पैसा खेलाउने हामीसँग आइडिया हुँदैन। ब्याङ्कमा राख्यो 3-4% ब्याज होला, ल चलो कहिलेकाहीँ फिक्स डिपोजिटमै राख्थ्यौँ होला, अलि 8.75 होला, 9.75 छ क्यारे कुनै कुनै ब्याङ्कहरूमा, तर पनि त्यो रिटर्न अनि हरेक वर्ष फेरि रिन्यू गर्नु पऱ्यो अलग अलग। यसले गर्दा यो झमेलामा अलिकति नफसौँ भन्ने हिसाबले इन्डोमेन्ट प्लानहरू लिँदाखेरि अटोमेटिकली तपाईँको पैसाले बोनस पनि प्राप्त गर्छ होइन। केही वर्षपछि जति वर्षलाई गरिएको हुन्छ, नर्मल्ली 15, 16, 17 वर्षमा इन्सुरेन्स कम्पनीहरूको डबल पैसा हुन्छ। त्यसैले म उहाँहरूलाई चाहिँ त्यो सल्लाह दिन्छु। अब हामीले नत्र कमाउँछौँ, कमाइन्जेल कमाइन्छ, अनि जब कमाउने एज सकिन्छ, कमाउन्जेल के लाग्छ भने सधैँभरि कमाउन सकिन्छ होला जस्तो लाग्छ, अनि बिस्तारै बिस्तारै हामी बुढो हुँदै जान सक्छौँ, थाल्छौँ। बुढो नै किन हुने, हाम्रो बिस्तारै जब जाने डरले हामीलाई अप्ठ्यारो पार्छ कहिलेकाहीँ भने होइन, कहिलेकाहीँ हुन्छ नि त्यस्तो, मेरो जब जान्छ कि भन्ने सोच्यो भने मात्रै डर लाग्छ भने त्यो जब जाने भनेर डर लाग्यो होइन कि जब गइसकेपछि हामीलाई पैसा आउँदैन भनेर डर लाग्यो, किन स्यालेरी आउँदैन नि त, पैसा कमाइँदैन भनेर डर लाग्यो। त्यो कारणले गर्दा एक न एक दिन हामी जब छोड्छौँ, हामीले काम छोड्छौँ, अनि हामीलाई सेफ ल्यान्डिङ चाहिन्छ। त्यति बेला हामीसँग ब्याकअप छ भने आँट आउँछ, केही गर्न पनि आँट आउँछ, केही नगरे पनि ठिकै छ, मसँग अलिकति पैसा छ, केही परिहाल्यो भने त्यसले म धानिहाल्छु, अहिलेको लागि जीविकोपार्जनकै लागि भए पनि सानोतिनो केही काम गर्छु भनेर हामी नडराइकन कन्फिडेन्स भएर काम गर्छौँ। त्यसैले सेभिङ एकदम इम्पोर्टेन्ट छ, प्लस इन्भेस्टिङ पनि। त्यो कारणले गर्दा हामी इन्सुरेन्सको पनि कुराकानी गर्ने गर्छौँ। खैर यो कुरा पनि यति नै हो र यो तिनवटा चिजहरू चाहियो भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो अलिकति मैले विज्ञापन गरेँ हाम्रो। धेरै साथीले त्यही सोध्नुहुन्छ। सन्तोष गिरी सर नमस्कार, please let me know when will start normal flight from Abu Dhabi to KTM भन्नुभएको छ। त्यो कसैलाई थाहा नहुने कुरा र तपाईँ मलाई पनि, तपाईँलाई जति थाहा छ मलाई पनि त्यति नै थाहा हो। र एउटा आशा चाहिँ के गर्न सकिन्छ भने कमसेकम 1-2 महिनामा सबै छिटो नर्मल होला भन्ने हामी आशा गर्न सकिन्छ। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नु होला, सेयर गर्न नबिर्सनु होला। तपाईँहरूले विभिन्न ग्रुपहरूमा सेयर गर्नुभयो भने धेरै साथीहरूको सहभागिता हुन्छ र धेरै साथीहरू आउनुहुन्छ। हामी 23 मिनट 6 सेकेन्डमा लाइभमा छौँ। 30 मिनटसम्म मैले लाइभ गर्छु भनेर तपाईँहरूसँग कमिटमेन्ट गरेको थिएँ। तपाईँहरूका क्वेसनहरू पनि म केही लिँदैछु र पहिला जस्तो मैले जस्तै दुबईका इन्फर्मेसनहरू समेट्थेँ, त्यसपछि हामी क्वेसन एन्सरमा जान्थ्यौँ। त्यो आजभोलि श्रमिक सञ्जाल भन्ने हाम्रो एउटा पेज छ, त्यहाँनिरबाट विदेशमा भएका चिजहरू त्यहीँनिर समेट्ने कारणले गर्दा अरू कुराहरू मैले गरिरहेको छु। किनभने मलाई युट्युबबाट आउने साथीहरूले सोध्ने क्वेसन, अरू पनि क्वेसन, र म हरेक शुक्रबार लाइभ गर्ने कोसिस गर्छु। अब चाहिँ हेर्दै जाउँ कतिसम्म सफल हुन सकिन्छ, अथवा बुधबार गर्न पनि सकिएला। बुधबार मेरो अर्को पनि लाइभ भएर, त्यसो त शुक्रबार पनि छ। तपाईँहरू लाइभमा आउन चाहनुहुन्छ, शुक्रबारको हाम्रो एउटा लाइभ हुन्छ, त्यसमा आउन चाहनुहुन्छ भने श्रमिक सञ्जाल हेर्न सक्नुहुन्छ पेज। झनिन्द्र भट्ट बुढाथोकी लेख्नुहुन्छ, सर नमस्कार, मैले 2 महिना अगाडि एम्बेसीमा नेपाल जाने फर्म भरेँ। म भिजिट भिसामा दुबई आएको, लगभग 20,000को नाम निस्कियो, 20,000को नाम निस्कियो। हजुर दुईचोटि गरेर निस्क्यो, मेरो नाम आएन, फोन पनि रिसिभ गर्दैन, साह्रै गाह्रो भयो। भिजिट भिसामा बस्ने म मात्र होला सर, केही उपाय छ कि नेपाल जान्न भन्नुभएको छ। तपाईँ मात्रै होइन सर, भिजिट भिसामा बस्ने धेरै साथीहरू डेफिनेटली अहिले पनि हुनुहुन्छ होला। तपाईँको नम्बर हामीलाई एकचोटि इनबक्स गर्नु होला श्रमिक सञ्जालको पेजमा, त्यहाँ भएन अरू साथीहरूले पनि हेर्नुहुन्छ, त्यहाँनिर एकचोटि इनबक्स गर्नु होला। र अर्को एउटा कुरा भनेको तपाईँले नेपाल एम्बेसीमा फोन मात्रै होइन, म्यासेज पनि गर्नु होला। उहाँहरूको वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा जुन नम्बर दिएको छ त्यो नम्बरमा तपाईँले वाट्सएप पनि गर्नु होला। वाट्सएप पनि गरियो भने कहिलेकाहीँ के हुन्छ भने मान्छे फोन भनेको त उति बेलै उठाउनु पऱ्यो, उति बेलै कुराकानी गर्नु पऱ्यो होइन। वाट्सएप भनेको के हुन्छ, तपाईँ मानव खानासाना खायो, यसो गएर सुत्न लाग्यो होला, यसो हेरौँ न भनेर यसो वाट्सएप खोलेर हेऱ्यो भने म्यासेज देखिन्छ नि। त्यो बेला तपाईँको आइडिया, तपाईँ कस्तो मान्छे, तपाईँलाई के अप्ठ्यारो परेको छ भने उहाँलाई आइडिया हुनसक्छ। त्यसैले म्यासेजहरू पठाउँ सक्नुहुन्छ भने मेलहरू पनि गर्दै गर्नुहोस्, गरेको गरै गर्नुहोस्, नछोड्नुहोस्, गर्न चाहिँ नछोड्नुहोस्, सायद केही होला। र अब फ्लाइटहरू बन्द भयो केही समयको लागि भने त अझै पनि अप्ठ्यारो हुनसक्छ, आफ्नो ख्याल राख्नु होला। रामप्रसाद चौधरी नमस्कार लेख्नु भएको छ, thank you so much. Magar को मिजा लेख्नु नमस्कार लेख्नु भएको छ, thank you. Anil Bohara, Rajesh Simkhada, Vidur Shrestha, okay Vidur Shrestha, मेरो सर मेरो नेपाल मेरो लाइसेन्स रिनो फेल भयो नेपालको, के गर्ने होला भन्नुभएको छ। लाइसेन्स सायद 5 वर्षसम्म लाइसेन्स पैसा तिरेर रिन्यू गर्न पाइन्छ।
त्यसपछि पनि पाइएला। रिन्यू नेपालको हो भने तपाईँ नेपालमा भएको बेलामा रिन्यू गर्न सक्नुहुन्छ। अब फाइन त्यो हिसाबले लाग्छ, त्यही हिसाबले फाइन तिरेर रिन्यू गर्नुपर्ने हुन्छ। नयाँ लाइसेन्स निकाल्नभन्दा धेरै। नम्बर 1 भरत पुन लेख्नुहुन्छ, 1 नम्बर क्वेसनको उत्तर दिनु पर्यो भन्नुभएको छ। हस् म हेर्छु है कहाँनिर छ। टिकाराम राई लेख्नुहुन्छ, सर म दुबईबाट, मेरो दुईपल्ट नेगेटिभ रिपोर्ट आएर पनि क्वारेन्टाइनमा छु, अहिले डिस्चार्ज भएको छैन, अहिले रुल कस्तो छ होला? नेगेटिभ रिजल्ट आयो भने कहाँको क्वारेन्टाइनमा हुनुहुन्छ, कुन देशको, मैले मेसो पाइनँ। कस्तोमा नेगेटिभ आएको हो, तपाईँको PCR टेस्टमा हो कि RDT टेस्टमा हो? सायद दुईचोटिसम्म नेगेटिभ आयो त एउटा फ्लाइटमा जुन उडान हुन्छ, उडानमा पनि RDT test गरिन्छ, एकचोटि पोजिटिभ आयो भने फेरि अर्कोचोटि गरिन्छ, अर्कोचोटि पनि पोजिटिभ आयो भने त्यसलाई रिटर्न गराइन्छ, एकचोटि पोजिटिभ आएर फेरि नेगेटिभ आयो र भने फेरि एकचोटि पोजिटिभ आयो नेगेटिभ आयो भने फेरि एकचोटि गरिन्छ, फेरि लास्ट चान्स चाहिँ पोजिटिभ आयो भने रिटर्न भन्नाले प्लेनमा चढ्न दिएन, नेगेटिभ आयो भने प्लेनमा फ्लाइट टु फिट भयो। यस्तो हुन्छ भनेर हाम्रो साथीले पनि सेयर गर्नुभएको थियो, उहाँहरूलाई पनि यस्तै पऱ्यो भनेर। यस्तो दुई दुईचोटि नेगेटिभ आउँदाखेरि नै क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने त डेफिनेटली पनि हुँदैन होला। कुन टेस्ट हो, RDT test हो भने होला पनि, तर PCR test हो भने सायद त्यो नहुनु पर्ला। कहाँको हो तपाईँले लेखिदिनु भयो भने अझै इजी हुन्थ्यो होला। एलेक्स छेत्री लेख्नुहुन्छ, हेलो सर, म हाल युरोप रोमानियाबाट, मेरो समस्या स्वास्थ्यको समस्या पर्यो, साथी मेरो कन्ट्र्याक्ट सिद्धियो र अब नेपाल आउन के प्रक्रिया छ भन्नुभएको छ। तपाईँको रोमानियाको आसपासमा कन्सुलेट सर्भिस कहाँनिर छ, एकचोटि त्यहाँनिर तपाईँले कन्ट्याक्ट गरेर त्यहाँ अब फ्लाइ कहिले हुने हो त्यो हिसाबले गर्न सक्नुहुन्छ। सायद धेरै मान्छेहरू हुनुहुन्न होला र त्यसको लागि तपाईँ सायद नर्मल फ्लाइट अथवा एयरपोर्ट नर्मल हुने बेलासम्मको लागि वेट पनि गर्नुपर्ने हुनसक्छ। एकचोटि त्यहाँ नजिकको कन्सुलेट विभाग अथवा एम्बेसी कहाँ छ त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। शर्मा राम लेख्नुहुन्छ, सर पिआई नेटवर्क ठिक कि बेठिक जानकारी पाऊँ भनेर भन्नुभएको छ। पेम्बा शेर्पाले पनि पिआई नेटवर्कको बारेमा भन्नुभएको छ। यदि साथीहरूलाई पिआई नेटवर्क भनेको के हो भन्ने थाहा छैन भने बिटकोइन भनेको कतिले सुन्नुभएको छ? बिटकोइन, ल ठिक छ, बिटकोइन भनेको पनि कतिले सुन्नुभयो होला, सुन्नुभएको छैन होला। एउटा क्रिप्टो करेन्सी भन्ने हुन्छ, त्यो कतिले सुन्नुभएको छ? क्रिप्टो करेन्सी बिटकोइनले जन्माएको अथवा क्रिप्टो करेन्सीले जन्माएको बिटकोइन जे भने पनि अनलाइन डिजिटल पैसा हो क्रिप्टो करेन्सी भनेको, जसलाई हामी छुन सक्दैनौँ, हेर्न सक्छौँ, डिजिटल्ली नम्बरमा हेर्न सक्छौँ। अब त्यो राम्रो राम्रो चित्र बनाएका कोइन सोइन होलान् होइन, र पनि हामीले त्यसलाई नर्मल मार्केटमा तपाईँले हातमा लिएर गएर पसलमा दिएर सामान लिएर सामान अथवा पैसा दिएर सामान लिन सक्नुहुन्न, त्यो क्रिप्टो करेन्सी। बिटकोइनको भ्यालु 2008मा कति थियो? 0 थियो। 2009मा 0 थियो, सायद 2010मा $0.5 थियो। मतलब एक बिटकोइन बराबर 50 सेन्ट हुन्थ्यो त्यति बेला। 2013सम्म सायद $300 थियो एउटा बिटकोइनको। 2017, 2016, 17, 18 कहिले 19,000 थियो, अहिले 9,300 छ एउटा बिटकोइनको पैसाको डलर। यो कसरी भयो भन्दाखेरि मान्छेहरूले यसको भ्यालु बढाए। अनलाइनमा कारोबार हुने हो भनेपछि यहाँनिर कसैले कसैलाई छुने होइन। मैले एउटा सफ्टवेयर बनाएँ, मसँग एउटा सफ्टवेयर छ, मैले त बेच्नु पर्यो, मैले त्यो सफ्टवेयर बेच्नको लागि मैले बिटकोइन एक्सेप्ट गर्छु भनेदेखि तपाईँसँग बिटकोइन छ भने तपाईँले मलाई बिटकोइन दिनुहुन्छ, मैले बिटकोइन लिन्छु। यसरी नै यो क्रिप्टो करेन्सीको कारोबार हुन्छ। 10,000 भन्दा धेरै क्रिप्टो करेन्सी पुरै संसारमा छन्। यसको बारेमा तपाईँले टोटल्ली मेरा 3टा भिडियो छन्, त्यो भिडियो हेर्न सक्नुहुन्छ युट्युबमा। युट्युब आरबीसी रोड सक्सेस यही च्यानलमा तपाईँले फर्स्ट टाइम हुनुहुन्छ भने त्यहाँनिर मेरो च्यानल छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यहाँनिर पिआई नेटवर्क ठिक कि बेठिक भन्दाखेरि पिआई नेटवर्क गलत होइन। पिआई नेटवर्क एक क्रिप्टो करेन्सी बन्दै गरेको, क्रिप्टो करेन्सी बनाउँदै गरेको एउटा नेटवर्क हो, जहाँनिर तपाईँले माइनिङ गर्न सक्नुहुन्छ अथवा करेन्सी आफै बनाउन सक्नुहुन्छ। त्यो सधैँ बनाउन सकिँदैन, केही समयको लागि 6 लाख जति मान्छे भयो त्यहाँ, 60 लाख मान्छे भयो, सायद एक करोड अथवा 100 लाख मान्छे हुने बेलासम्म तपाईँले माइनिङ गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले त्यो बनाउन सक्नुहुन्न अथवा त्यसपछि त्यो बन्द हुन्छ, फल हुन्छ, जिरो हुन्छ, त्यसपछि बनाउन सकिँदैन। अब जो जसले जति बनाए त्यही किनबेच हुन थाल्छ, ट्रान्जेक्सन हुन थाल्छ। ट्रान्जेक्सन कहिलेदेखि हुन्छ? 2021 मार्चदेखि हुन्छ भनेर जसले करेन्सी बनाएका हुन् उनीहरूले भन्छन्। यसको मतलब हाम्रो अहिले क्रिप्टो करेन्सी हाम्रो पिआईको जुन भ्यालु छ त्यो भ्यालु जिरो छ। त्यो भ्यालु 2021 मार्चमा गएर त्यसको भ्यालुको जति पनि हुनसक्छ, एक पिआई बराबर $1 होला अथवा 1 सेन्ट होला अथवा $10 होला, तपाईँसँग जति पिआई छ त्यही हिसाबले तपाईँको पैसाको करेन्सीको भ्यालु हुन्छ। अब त्यति बेला त्यो भ्यालु जति हुन्छ, $1 भयो त्यति बेला तपाईँले आफूसँग भएको करेन्सी बेचिदिनु भयो।
मार्केटमा त्यसको डिमान्ड बढ्न थाल्यो, जति धेरै डिमान्ड त्यति धेरै प्राइस, जति धेरै डिमान्ड त्यति धेरै प्राइस हुन्छ, प्राइस बढ्दै जान्छ, सेयर जस्तो हो यो। अनि भइदियो के भन्दा तपाईँले $10 पुग्यो, जसले तपाईँसँग कोइन लिएको थियो उसले फेरि $10 बेच्यो, फेरि $15 पुग्यो, जसले लिएको थियो $15, यसरी यसरी त्यो चल्दै जान्छ। त्यसैले यो नराम्रो होइन, अहिलेको लागि हाम्रो खर्च केही लाग्दैन, हामीले केही गर्नुपर्ने होइन। दिनको 24 घन्टामा एकचोटि चाहिँ ट्याप गर्नुपर्छ। जस्तै अहिले मैले सुरु गरेँ भने भोलि यति नै बेलासम्म अटोमेटिक माइन हुन्छ, त्यसपछि भोलि यति बेला मैले त्यहाँ एउटा ट्याप गर्ने ठाउँ हुन्छ, त्यहाँ ट्याप गर्नुपर्ने हुन्छ। यिनीहरूले एउटा इन्भिटेसन कोड पनि राख्छन्, जसले इन्भाइट गर्छ, तपाईँ जसको नेटवर्कमा जोडिनुहुन्छ, जस्तै मेरो कोडबाट तपाईँ इन्भाइट भएर मेरोमा जोडिनु भयो भने मेरो पनि त्यो आवरली रेट हुन्छ नि त्यो बढ्छ कि। जस्तै मेरो आरपी सृजन, RPSRIJN, तपाईँले पिआई नेटवर्क इन्स्टल गर्नुभयो भने त्यो हाल्न सक्नुहुन्छ यदि फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने, होइन युट्युबमा गएर यसको बारेमा अलि धेरै हेर्नुहोला। नराम्रो होइन, राम्रो हो, तर यसले कतिको भ्यालु देला भनेर अहिले भन्न सकिँदैन, केही न केही भ्यालु चाहिँ डेफिनेटली देला भनेर भन्न सकिन्छ। रमेश पाण्डे लेख्नुहुन्छ, सर नमस्कार, म दुबईबाट हो, चैत्र फ्लिट नै बन्द गरेको हो कि? तपाईँले फ्लाइट नै बन्द गरेको हो कि भन्नुभएको छ। अहिलेको लागि चाहिँ फ्लाइट सायद 12 तारिकभन्दा पछिको कुनै स्केड्युल नभएको कारणले गर्दा हामी के अनुमान गर्न सक्छौँ भने अहिलेको लागि सायद फ्लाइट बन्द गरेको होला भन्ने लाग्छ, र पनि फेरि चाँडै नै सुरु हुन्छ होला, किनभने उताबाट आएकोलाई केही व्यवस्थापन गर्ने, अनुगमन गर्ने, हेर्ने, अझै राम्रो कसरी बनाउने भन्ने हिसाबले हो रे भन्ने कुरा आएको छ। नआत्तिनु होला, अलिक यत्रो समय कुरियो, अझै केही समय कुरौँ र तपाईँ एकदम अप्ठ्यारोमा हुनुहुन्छ भने अब एम्बेसीमा कन्ट्याक्ट गर्ने कोसिस गरौँ, किन एम्बेसीमा अलिकति पहिला धेरै फ्लो थियो, अब फ्लो कम्ती भएकोले सायद उहाँहरूले फोन सोन उठाउने, रेस्पोन्स गर्ने गर्न सक्नुहुन्छ होला। सर 15 डेट भएको, उहाँको मैले बुझिनँ 15 डेट भएको भन्नाले 12 तारिकबाट फ्लाइट ठ्याक्क बन्द नै हुने भनेर ठ्याक्क बन्द त होइन, तर आशा गरौँ केही दिन मात्रै बन्द हुने भयो भने केही दिन मात्रै होस्, त्यसपछि फेरि सुचारू होस्। एकजना साथीले 1 नम्बरको क्वेसन, ओके, एकजना साथीले लेख्नु भएको छ, दिप लभ ब्रो मेरो भिसा सकिएको 1 मन्थ भयो, अब कहिलेसम्म बस्दा फाइन लाग्दैन भन्नुभएको छ। भिजा सकिएको 1 महिना भयो भने यो वर्षको लास्टसम्म फाइन लाग्दैन, सकिएको है, अटोमेटिक एक्सपायर भएको। तर भिजा क्यान्सल गरेको 1 महिना भयो भने चाहिँ फाइन लाग्न सुरु भयो। तर जो जसको भिजा क्यान्सल गरेको छ उहाँले यदि कन्ट्री छोड्नु भयो भने अहिलेको लागि फाइन तिर्नु नपर्ने भनेर फाइन लिएको छैन। तर तपाईँ त्यही कन्ट्रीमा रिन्यू गर्नुभयो, अझ रिन्यू त गर्न मिलेन, अर्को भिजा खोजेर तपाईँले भिजा लाउनु भयो भने हुनसक्छ तपाईँले फेरि फाइन तिर्नुपर्ने हुनसक्छ। फाइन कसरी हुन्छ? सुरुको दिनमा 225, त्यसपछि हरेक दिन 25 दिरामको हिसाबले फाइन आउँछ क्यान्सल गरेको भिजाको। जो भिजा क्यान्सल गरेको छैन उहाँको भिजा अटोमेटिक डिसेम्बर 31 सम्म हुन्छ, मार्चभन्दा पछाडि अटोमेटिक एक्सपायर भएको भिजाको। एकदम क्लियर यही नै हो। र यदि कसैलाई तपाईँहरूलाई आजाद भिसा लिन मन छ भने त्यसो त अब एक्सपायर भएको, अटोमेटिक एक्सपायर भएको साथीले त डिसेम्बरसम्म भिसा नलाए पनि टेन्सन भएन होइन, फाइन तिर्नु पर्दैन नि त। अब कोही साथीहरू हुन्छ नि उहाँहरूको क्यान्सल गर्यो, अब फर्किने विचार छैन, यहीँनिर अथवा युएमै केही गर्ने विचार छ भने त्यस्तो लिनु भने 3 वर्षको 11,000, पहिला 13,500 थियो, पछि अस्ति भर्खर 10,500मा दिन्थ्यो अरे, अहिले 11,000 भन्ने सुनेको थिएँ मैले। त्यसमा तपाईँले आजाद भिसा, फ्रिलान्स भिसा भन्छ, त्यो चाहियो भने नम्बर पनि छ, मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ तपाईँले। हस्, अब आजको लागि सायद यति नै गरौँ। यहाँले हेरिदिनु भयो, धेरै ठाउँमा सेयर गर्नुभयो, thank you so much. अर्को हप्ता शुक्रबार फेरि आउने कोसिस गर्छु म। भ्यायो भने त बुधबारै आउँथेँ, तर बुधबार किन भन्दा हाम्रो युएको समयअनुसार 8 बजे त्यो लाइभ हुन्छ, लगभग 1 घन्टाको लाइभ हुन्छ। मैले 9 बजे गर्ने गर्थेँ, ठ्याक्क 9 बजे गर्दाखेरि त्यो 8 बजेदेखि 9 बजीसम्म सकिँदै सकिँदैन, उता बोल्या बोलै गऱ्यो, फेरि यता आएर ठ्याक्क बोलिराख्दाखेरि ठ्याक्कै नहुने पनि हुन्छ नि त, टाइम नपुग्ने पनि भएको कारणले गर्दा अलि अप्ठ्यारो छ त्यहाँनिर। ठिकै छ, खैर यस्तै हो, आजको लागि यति नै गरौँ। जो साथीले जहाँ जहाँबाट हेरिदिनु भयो thank you so much. कार्यक्रमलाई सपोर्ट गर्ने संस्था way to success consulting training centre, यहाँहरूले प्रोफेसनल बायोडाटा बनाउन चाहनुहुन्छ, नेपालको अथवा दुबईको पुलिस रिपोर्ट निकाल्न चाहनुहुन्छ, इन्सुरेन्स किन्न चाहनुहुन्छ, इन्सुरेन्स लिन चाहनुहुन्छ भने हामीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फोन नम्बर +977 98 032 21 907, वाट्सएप अथवा भाइबर पनि यसमा गर्न सक्नुहुन्छ। अथवा हाम्रो पेज छ, जुन पेजबाट तपाईँले यदि हेरिरहनु भएको छ way to success consulting training centre भने त्यो पेजको इनबक्समा गएर पनि म्यासेज गर्न सक्नुहुन्छ। अहिलेको लागि हेरिदिनु भयो, thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। हामी जबसम्म दह्रो छौँ, संसार हामीलाई राम्रो लाग्छ। जबसम्म हामी एकदम कमजोर हुन थाल्यो भने संसारै नराम्रो लाग्छ। त्यसलाई आफ्नो ख्याल राख्नु पऱ्यो। हस् त अहिलेको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।